हेर्दै मिठो हुने छोइला कसरी बनाएर खाने, आउनुहोस् बनाऊँ है त। सुरुमा चाहिँ सोयाबिन लिने हैन, यति चाहिँ आफ्नो इच्छा अनुसार कति बनाउने त्यति लिने। अनि पानीमा चाहिँ उमालेर एकछिन फिजाउने गरी पकाउने हैन, भित्रको त्यो गाँठोहरू सबै हराउने गरेर यसो चलाइ चलाइ फिजै नै निस्किने गरी पकाउनु पर्छ। अनि यसलाई चाहिँ तार्ने, तारिसकेपछि यसलाई निचोरेर च्यात्नुपर्छ बिचबाट सानो सानो गराएर। अनि एउटा प्यानमा चाहिँ तेल तताउने हैन, अनि तेलमा चाहिँ थोरै बेसार राख्नुपर्छ। अनि थोरै बेसार राखिसकेपछि चाहिँ त्यो अघि नै तारेको सोयाबिनलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ, भुट्नुपर्छ हैन। यत्तिको भइसकेको थियो मैले गर्दाखेरि चाहिँ। अब यसलाई चाहिँ यो चाहिँ भयो। अनि फेरि प्यान तताउने हैन, प्यानमा तेल तताउने, त्यसपछि फेरि थोरै लसुनको बोटी राख्ने, अनि त्यसमा टमाटर पनि एड गरिदिने हैन। यति यस्तो भइसकेपछि पोलेको जस्तै स्वाद आउँछ, यत्तिको हुन्छ। अनि यसलाई चाहिँ फर्काइदिने, फर्काएपछि यत्तिको हुन्छ। अनि यसलाई चाहिँ रेडी भयो। अब यहाँ चाहिँ मैले लसुनहरू अघि फ्राई पोलेको अनि प्याज काटेको, खुर्सानीको पेस्टको, नुन मसला अनि अघि नै तारेको सोयाबिनलाई लिएर राम्रोसँग मिक्स गर्दैछु। यसमा चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार अरू अरू कुराहरू पनि एड गर्न सक्नुहुन्छ। राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ अनि बल्ल रेडी हुन्छ। यो चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। टमाटर चाहिँ राम्रोसँग पाकेको हुनुपर्छ। मेरो चाहिँ अलिअलि ठिक्कै पाकेको रहेछ हैन। अनि यसलाई यति गर्दै मिक्स गर्ने। यसलाई स्वादको लागि चाहिँ कागती निचोर्नुपर्छ। अनि कागती निचोरिसकेपछि फेरि मिक्स गर्ने। अनि यो चाहिँ यत्तिको देखिन्छ। र तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई मन पर्यो भने हजुरहरू पनि बनाएर खानु होला। मेरो च्यानललाई चाहिँ यस्तै रेसिपीहरू हेर्न मन छ भने सब्सक्राइब गर्नु होला। बाई।